गाइज, सबैले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ मैले सर्च गरेँ अनि यहाँ हेर्न सक्नुहुन्छ यहाँ के भनेको छ भनेपछि तपाईँले 15 मिनटको भिडियो अपलोड गर्दाखेरि तपाईँले पहिला के गर्नुपर्छ भनेपछि तपाईँको एकाउन्टको जुन बनाउँदाखेरि एउटा नम्बर माग्छ, नम्बरले तपाईँले भेरिफाई गर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो एकाउन्ट नम्बरले भेरिफाई गर्नुभयो भने तपाईँ 15 मिनटभन्दा यहाँ हेर्न सक्नुहुन्छ 15 मिनटभन्दा बढीको भिडियो बनाउन सक्नुहुन्छ। अर्को कुरा कि गाइज यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईँले यहाँ 256 जिबी दिएको छ। 256 जिबीसम्म तपाईँको म्याक्सिमम फाइल साइज चाहिँ 256 जिबीसम्मको क्वालिटी भएको भिडियो तपाईँले अपलोड गर्न पाउनुहुन्छ। अनि त्यसपछि गाइज यहाँ तेस्रोमा यहाँ च्यानल एनालाइटिक एन्ड पब्लिसिङ हेर्न सक्नुहुन्छ। यसले के भनेछ भने चाहिँ यहाँ it recommend to uploaded around 30 videos before making decision based on analytic and maintaining constant publishing schedule। यहाँ यसले के भनेछ भनेपछि तपाईँले नर्मलीमा 33वटा तपाईँले भिडियो अपलोड गरेको हुनुपर्छ। 33वटा भिडियो अपलोड गर्नुभयो भने बल्ल युट्युब कम्पनीले यो मान्छे टिक्नवाला छ भन्ने थाहा हुन्छ र त्यसपछि तपाईँको भिडियो त्यसले रिकमेन्ड गर्छ। अर्को कुरा कि यहाँ तपाईँले यहाँ लेखेको छ example 2 video per month for YouTube। तपाईँले दुईवटा भिडियो चाहिँ कम्तीमा नर्मलीमा तपाईँले दुईवटा भिडियो चाहिँ युट्युबमा अपलोड गरेको हुनुपर्छ। 2 or 3 यहाँ हेर्न सक्नुहुन्छ, 2 or 3 shorts per week for YouTube shorts। YouTube सर्ट्सको लागि तपाईँले दुई वा तिनवटा प्रत्येक हप्तामा तपाईँले भिडियो अपलोड गरेको हुनुपर्छ। अर्को कुरा कि यहाँ हेर्न सक्नुहुन्छ अप्टिमल भिडियो लेन्थ। भिडियोको लेन्थ तपाईँले अब आफ्नो हिसाबले राख्न सक्नुहुन्छ, तर नर्मलीमा तपाईँले 5 मिनटभन्दा बढी भिडियो राख्नुभयो भने तपाईँको फाइदा हुन्छ। यसरी तपाईँले युज गर्न सक्नुहुन्छ र राख्न सक्नुहुन्छ र यसरी गर्नुभयो भने तपाईँको नि यहाँ च्यानल ग्रो हुने चान्स धेरै हुन्छ र तपाईँको 33वटा भिडियो अपलोड गरेपछि युट्युब कम्पनीले तपाईँको च्यानललाई रिकमेन्ड गर्छ र तपाईँको च्यानल अगाडि बढ्ने गर्छ र अरू समक्ष पुग्ने गर्छ, सजेस्टेड भिडियोमा जाने गर्छ।